नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने छुट महसुल 22 लाख रुपियाँ लाख रुपियाँ छ भन्ने आएको थियो।
23 लाख।
यो छुट चाहिँ कसरी भयो, यसको कारण बताइदिनु।
त्यो विद्युत प्राधिकरणलाई थाहा होला, हामीलाई पनि थाहा भएन।
कुनै अब समिति पनि सक्रिय भएन ऊ बेला दोस्रो समिति सुन्नु अर्को बोल्न दिनुहोस् न यार, आफै बोल्ने भए तपाईँ माइक लगाउनुहोस्।
यो त हामी आफै भनिरहेको छौँ, समिति त निष्क्रिय नै।
हाम्रो घरमा बत्ती बल्नु पर्यो, मैले निजी सम्पत्तिबाट यहाँको बिल तिर्नुपर्ने, त्यो त म पनि सक्दैन।
के छ भने त्यस्तो कर्मचारीलाई कारवाही हुनुपर्छ, मेरो मान्यता छ। त्यस्ता कर्मचारीको सेवा सुविधा काटेर उसलाई लाल स्याही लगाएर उसलाई बढुवा सरुवा सब रोकेर उसको घर घरान गरेर तिर्ने। हामीले त यही भन्न लागेको छ नि त, अहिले व्यवस्थापनको गल्ती हो, तैँले घर घरान गरेर तिर। त्यो कर्मचारीको जागिर साफ हुनुपर्छ।
अचानक 80 सालमा आइसकेपछि त्यो चिठी आयो र यहाँको उपभोक्ताहरू, समितिका मान्छेहरू सबैजना एकैछिनमा सरप्राइज भयो। अब त्यो तिर्ने कहाँबाट कसरी आयो, पुरानो कार्य समितिले बिगाड्यो कि अब उता नेपाल विद्युत प्राधिकरणको कर्मचारीको पनि गल्ती यहाँ प्रष्ट देखिएको छ। त्यत्रो 4-4 वर्षसम्म कुनै किसिमको चिठी नपठाउनु छुटको बारेमा यो एकदमै चरम लापरवाही हो।
प्रबन्धकले काम गरिदिएन। सात सातचोटि हामीले साधारण सभा बोलायौँ, त्यसपछि वडामा पनि बोलायौँ, हामी सबै बस्यौँ। भनेकै समितिहरू चाहिँ यिनीहरूले उथल पुथल गरेर अनि चाहिँ यिनीहरूले नहुने त्यो चाहिँ अनर्गल कुराहरू गरेर चाहिँ हामीलाई त्यो समिति गठन गर्नै दिनु भएको छैन यिनीहरूले।
ठिक छ। अब नयाँ तरिकाले मेरो विचारले के गरौँ कि त्यो रकम यही तिर्नै पर्छ। यसको लागि उहाँले कागजात बुझाइसकेपछि नयाँ समिति बनाउनु पर्यो। अब र बिलिङ पनि बढाउनु पर्यो, बिल बढाउनु पर्यो र 23 लाख बराबर एक उपभोक्ताले अब त्यहाँ सम्झौता गर्नु पर्यो कति महिनाको उसले चाहिँ किस्तावाइज गर्छ। अनि किस्ताबन्दीमा चाहिँ 23 लाख अब 600 उपभोक्ता हुन् कि 500 उपभोक्ताद्वारा डिभाइड गरेर प्रति महिनामा कति के अरे उठाउनु पर्ने त्यो रकम उठाएर अब दुई चार व्यक्तिहरू यो हुँदैन तिर्दैन भने उनको कुरो नसुनाउ, मेरो विचारले त्यो नसुनाउ, निर्णय गरिदिने। अब जसले टेर्दैन दिँदैन उनको लाइन काटिदिने क्या, सिधै लाइन काटिदिने, किनकि मर्ता क्या नै करता।
दर्शकबिन नमस्कार, यहाँहरू RCM television हेरिराख्नु भएको छ। हामी आज शुक्लाफाटा नगरपालिका 12 मा पर्ने कञ्चन ग्रामीण विद्युत सहकारी संस्थामा आएका छौँ। यहाँको स्थानीयबाट केही गुनासोहरू आइसकेपछि, केही समस्याहरू दर्शाइसकेपछि हामी यहाँका व्यवस्थापक र अध्यक्षसँग कुरा गर्नका लागि उहाँको कार्यालयमै आएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद। म टुङ्के भएर कञ्चन श्री कञ्चन ग्रामीण विद्युत अध्यक्ष, यहीँ बसन्तपुर शुक्लाफाटा वार्ड नम्बर 12 बसन्तपुर मेरो घर।
मेरो नाम दत्तराम भट्ट, यस कञ्चन ग्रामीण विद्युत सहकारी संस्थाको व्यवस्थापक।
मुख्य समस्या यहाँ के देखियो भनेपछि तपाईँको नियमअनुसार कार्यकाल 3 वर्षको हुने रहेछ होइन, र यहाँ 6 वर्ष बितिसक्दा पनि नयाँ कार्य समिति गठन भएको नरहेछ। त्यो एउटा मुख्य समस्या हामीले देख्यौँ। त्यसमा के भन्न चाहनुहुन्छ?
अब त्यो उपभोक्ताले सात सातचोटि हामीले साधारण सभा बोलाउँदा पनि उपभोक्ताले निर्णय गर्न सकेन। कार्य समिति पनि बनेर सकेर आइरहेको थियो। एक दुईजनाले के भनिदियो भने यो भित्रबाट बनेर आयो, उनलाई कसो बाहिरबाट चाहिने रहेछ के हो? अनि अन्य हाम्रो 6 रुपियाँ हामीले विद्युत प्राधिकरणलाई तिर्छौँ, यहाँ हामीले मात्र 7 रुपियाँ उठाउँछौँ। अब त्यो पनि मूल्य वृद्धि गर्नुपर्ने युनिटमा होइन, कति थप गर्नुपर्ने त्यो पनि भएन।
दुईटा कर्मचारी पाउनु
दुईटा कर्मचारी छन्, फेरि कर्मचारीले दुई दुई महिना तिन तिन महिनासम्म बिल नउठाएको गुनासो चाहिँ आम उपभोक्तालाई सोध्नु होला। बिल उठाउनै जाँदैन भने अब अध्यक्षले मात्र यहाँ के गर्ने र?
त्यो त अब आफै एउटा जिम्मेवारी पदमा बसिसकेपछि कसरी राम्रोसँग व्यवस्थापन हुन्छ, कसरी उपभोक्ताहरूलाई, युजरहरूलाई कसरी खुसी र सन्तुष्ट राख्न सकिन्छ, त्यसमा त यहाँको मुख्य भूमिका रहन्छ होइन। अब यो कार्य समिति नबन्नुमा तपाईँ त्यसो भए स्थानीय र यो उपभोक्ताहरूलाई दोष दिइराख्नु भएको छ त्यसो भएपछि?
त्यसै भन्नुभयो।
समिति नै एक्टिभ छैन भन्नुभयो।
समिति एक्टिभ छैन, कार्यकाल सिद्धिसक्यो, 3 वर्षको हुनुपर्नेमा 6 वर्ष भइसक्यो।
एउटा
अब यहाँहरूले के भन्नुहुन्छ भने तैँले तिर्नुपर्छ,
ए
हाम्रो घरमा बत्ती बल्नु पर्यो, मैले निजी सम्पत्तिबाट यहाँको बिल तिर्नुपर्ने, त्यो त म पनि सक्दैन।
त्यही त, अब यो अर्को समस्या यो के आएको थियो भनेपछि कञ्चन ग्रामीण विद्युत सहकारी संस्थाले आजको मितिसम्म नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने छुट महसुल 22 लाख रुपियाँ 23 लाख रुपियाँ छ भन्ने आएको थियो।
23 लाख कति थियो
यो छुट चाहिँ कसरी भयो, यसको कारण बताइदिनु।
त्यो विद्युत प्राधिकरणलाई थाहा होला, हामीलाई पनि थाहा भएन। अहिले आएर करिब एक वर्ष जति भयो त्यसले हामीलाई चिठी पठाएको, त्यो चिठी कहाँ लिएर आउँछ?
ठिक छ,
त्यो पहिलादेखि नै
त्यो पहिलाकै कहिलेको छुट बिल हो, अब पछि आएर भन्छ छुट बिल छ तपाईँको तिर्नुपर्छ भनेर 23,33,000 कति थियो, त्यसपछि अरू थप भएर आएछ।
तपाईँलाई थाहा नभएको कुरा होइन, तपाईँलाई थाहा नहुँदा नहुँदै पनि यसरी 23-23 लाख रुपियाँको तपाईँमाथि अब एउटा जरिवाना जस्तै त हो त्यो होइन, एउटा छुटको कुरा आइराख्दाखेरि तपाईँले चाहिँ कस्तो कदम चाल्नु भएको छ?
अहिले बल्ल
22-23 लाख रुपियाँ भनेको त चान्चुने कुरा होइन। अब
त्यो त यहाँ त उपभोक्ताले हामी तिर्छौँ भनेर मन्जुर हुनु पर्यो होइन, अथवा किस्त मासिक रूपमा यहाँ एकैचोटि तिरेपछि 4,500 कति आउँछ एक उपभोक्तालाई होइन, मासिक रूपमा तिरेपछि 100 कति आउँछ।
त्यसमा त उपभोक्ताहरू त अब यहाँको समितिको दोष देखाइराख्नु भएको छ। उहाँले नजर त्यो हेरविचार नगरिदिएर अहिले त्यो छुट तिर्नु पर्यो, अब त्यो त अब समितिले हेर्नुपर्ने कुरा हो भन्ने कुरा पनि आएछ।
अब समितिले हेर्नुपर्ने उसले हामीलाई जानकारी दिएन, पछि जानकारी आएपछि हामीले उपभोक्तामा जाने त हो। व्यक्तिगत रूपमा कुनै अध्यक्षले अथवा सचिवले कसैले तिर्न सक्दैन त्यो पैसा। छुट बिल चाहिँ पहिलादेखिको हो, मेरो कार्यकालको पनि होइन। अब अहिले कैयौँ धेरै जसो त छैन, बुझेका छन् मान्छेले, तिर्नै पर्छ हामीले भन्ने बुझेका छन्। एक दुईजनाले पाँच बोलेर के भनिदिन्छन् भने त्यो त तैँले तिर्नुपर्छ, अध्यक्ष किन भयो त? अध्यक्ष हुने बित्तिकै मैले सबै छुट बिल तिर्दिने, घर घर बत्ती बाल्दिने, निजी सम्पत्तिबाट त मैले पनि तिर्ने होइन नि त हो।
ठिक छ, त्यो पनि आएको थियो। अनि एउटा नेपाल विद्युत प्राधिकरणलाई जरिवाना पनि 6 लाख रुपियाँ 50 हजार रुपियाँ तिर्नुपर्ने देखिएको छ, यो के कुरा हो?
त्यो त बिल नउठाएर कम उठेर त्यो तिरिसक्यो, कहीँ अझै तिर्नु होला कति, अब उहाँलाई सोध्नु पऱ्यो। त्यो बारेमा मलाई त्यति जानकारी छैन, किनभने म त अध्यक्ष हो, बिल उठाउने बुझाउने काम कर्मचारीको काम हो होइन, किन उठाउनुहुन्न, कति बाँकी छ त्यो त उहाँले जवाब दिने कुरो हो, मेरो जवाबदाही त
अनि विगत 3-4 महिनादेखि मिटर रिडिङ पनि भएको छैन भन्ने गुनासो पनि आएको छ, त्यसको जवाब
छैन। उपभोक्तालाई सोध्नुहोस्।
यहाँको व्यवस्थापकले अथवा सम्बन्धित व्यक्तिले उठाउनुपर्छ होला त्यो रिडिङ त, त्यो व्यवस्थापक।
व्यवस्था
ठिक छ, के छ यसको पछाडि रिजन के दिन चाहनुहुन्छ तपाईँ?
अब उहाँले अध्यक्षज्यूले भनिसक्नुभयो पहिला पनि होइन, हामीले 7 रुपियाँ चाहिँ यहाँ उपभोक्ताबाट लिन्छौँ, 6 रुपियाँ उहाँले विद्युत प्राधिकरणले हामीबाट लिन्छ। त्यो हाम्रो यो पुग्दैन भन्ने कुरो हाम्रो लगभग यो यसले हाम्रो यो विद्युत प्राधिकरण पुग्दैन भन्ने कुरो हामीलाई पहिलेदेखि थाहा छ। त्यही कारणले पनि हामीले बिल तिर्दाखेरि कम पुगेर त्यो 6-6 लाख रुपियाँसम्म जरिमाना तिर्न बाध्य भएका हौँ। अब त्यही स्थिति पनि अझै पनि आउने हो कि अब, किनभने त्यो रेट त रेसियो अब 6 6 7 7 8 7 हो कि 8 चोटि साधारण सभा बसिसक्यो। हामीले यहाँ पनि बसायौँ, वडाद्वारा पहल भएर वडामा पनि बस्यो, त्यसको बिना निष्कर्ष केही निष्कर्ष निक्लिन। अब त्यो पैसा पनि व्यक्तिगत रूपमा 50% जरिमानाको 50% मैले व्यवस्थापकले आफैले तिर्ने गरेर यहीँनिर मैले तिरेको पनि हो। बारम्बार त त्यत्रो पैसा त म त तिर्न सक्दिनँ।
म एक्लै निर्णायक व्यक्ति होइन, निर्णायक भनेको यो उपभोक्ता जीवहरू हुन्, उनले निर्णय दिने हो, यसो गर्नु पर्यो तपाईँले, हामी यति तिर्नु तयार छौँ भनेर। उहाँले धेरैले भन्छन्, धेरै बुझाएको छ, हामीले तिर्नुपर्छ भन्ने कुरो बुझाएको छ। एक दुईजनाले के भन्छ भने त अध्यक्ष किन भयो, तैँले तिर्नुपर्छ, त्यो त कहीँ पनि छैन होला संसारमा त्यसो नियम, अध्यक्ष हुनेले तिर्ने भन्ने छैन, तिर्ने त उपभोक्ताले हो, कति तिर्नु पर्यो त्यसको निष्कर्षमा जाउँ, त्यसको समाधान के हो त्यसतिर जाउँ भन्ने त म पनि भनिरहेको छु। सात सातचोटि साधारण सभा राखेबाट पनि एउटा निर्णय भन्नु सकेन। त्यसो
त्यही त, अब त्यही कुरा निस्किन्छ फेरि होइन। अब यसरी नै जाने हो भनेपछि पछि झन् ठुलो फाइनहरू ऋणहरू तिर्नुपर्छ होला। अहिले 4-5 हजार रुपियाँ मात्रै एउटा उपभोक्तामा परिरहेछ भनेपछि भोलि त दसौँ पन्ध्रौँ बिसौँ हजार रुपियाँ पर्ला। यसरी नै जाने हो भने त जरिवाना त बढ्दै जाने कुरा त हो होइन।
जाने हो।
अब खासमा अब चाहिँ के गर्ने सोच्नु भएको छ अझ? अब त्यो त तपाईँले 6-7 चोटि साधारण सभा बसाइसक्दाखेरि होइन, अब यो मान्ने जस्तो छैनन् भनेर केही नयाँ तरिका अपनाएको भए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई। यहाँको जनप्रतिनिधिहरूसँग बसेर कसरी हुन्छ अब त्यो त निचोडमा त पुग्नु पर्यो, यसको समाधान त गर्नु पर्यो।
यो जनप्रतिनिधिसँग पनि म बरोबर सम्पर्कमा छु होइन। उहाँलाई मैले वडा मार्फत पनि साधारण सभा बोलाएँ होइन, त्यहाँ समिति पनि बनेर आयो। त्यो समिति एक दुईजनाले त्यो भित्रबाट बनेर समिति भनेर त्यसको विरोध गर्यो। त्यसपछि त्यसै सेलाएर गयो, कसैले चासो लिएन। अब एक मैले अध्यक्षले मात्र तातिरहेर त हुँदैन, तात्ने भनेको उपभोक्ता प्लस समिति कर्मचारी तातेपछि पो सबै हुने हो। एक्लै अध्यक्ष जति तातोस्, देशको प्रधानमन्त्री छ ऊ एक्लै तातेर हुन्छ, अरू मन्त्रीले काम गर्दैन भने के होला? मैले एक्लै तातेर हुँदैन, सबले तात्नु पर्यो, उपभोक्ताले पनि तात्नु पर्यो। हामीले तिर्नुपर्ने रकम हामी तिर्छौँ, ल यो काम गर्नु हुन्छ भनेर निर्णय गरेर दिनु पर्यो होइन। त्यसपछि समिति चाहिनु हुनु पर्यो। मेरो त 3 वर्षको कार्यकाल 6 वर्ष भइसक्यो, के मलाई यहाँ झुन्डिएर राख्ने हो र? झुन्डिएको अध्यक्ष त होइन म,
त्यही त
मलाई चाहिए पनि होइन, त्यो त 6 वर्षको कार्यकाल चाहिए पनि होइन।
अबको निष्कर्ष अब के भइदियो भने यो समस्याहरू समाधान हुन्थ्यो जस्तो लाग्छ। हुन त तपाईँको जवाब उपभोक्ताले मानिदियो भने भन्ने आउला होइन। अब उपभोक्ता कसरी मानिदिने हो त, त्यस विषयमा केही सोच्नु भएको छ?
अब मैले साधारण सभामा जुन जुन त्यहाँ उ ल्याउनु थियो नि प्रस्तावहरू ल्याइदिएको छु, यति बिल बढाएर हुन्छ कि यति पैसा तिरेर हुन्छ कि तपाईँको तिर्ने नतिर्ने मनसाय के हो उपभोक्ताहरूको भनेपछि उनले के भन्छन् भने हामी धेरै त भन्दैन, एक दुईजनाले हामी तिर्दैन भनेपछि तसैमा सबैले ताल ठोक्दै गए।
एक दुईजनाले गर्दाखेरि त्यसो भएपछि सबै बिग्रिराखेको छ होइन। हामीसँग यहाँ स्थानीय प्रतिनिधिहरू पनि हुनुहुन्छ, वडाको मान्छे हुनुहुन्छ र विभिन्न प्रतिनिधिहरू हुनुहुन्छ। यसको समाधान अब समितिबाट त उपभोक्तालाई र यो बनेको समितिलाई दोष दिइराख्नु भएको छ। यहाँहरूको विचारबाट के भइदिँदा यो समस्याको समाधान हुन्थ्यो जस्तो लाग्छ कसैबाट के?
अब के हुन्छ भनेपछि
एकैछिन एकैछिन।
अब पहिला त हामी 10% चाहिँ समितिको गल्ती नै छ होइन, 90% प्रबन्धकको गल्ती छ। किनकि काम गरिदिएन, अध्यक्षले त काम गराउने हो। म त एउटा वार्ड सदस्य हो, मेरो नाम जयसिंह भण्डारी, बसन्तपुर वार्ड नम्बर 12 को म वार्ड सदस्य हो। अब के भयो भनेपछि प्रबन्धकले काम गरिदिएन, सात सातचोटि हामीले साधारण सभा बोलायौँ, त्यसपछि वडामा पनि बोलायौँ, हामी सबै बस्यौँ, भनेकै समितिहरू चाहिँ यिनीहरूले उथलपुथल गरेर अनि चाहिँ यिनीहरूले नहुने त्यो चाहिँ अनर्गल कुराहरू गरेर चाहिँ हामीलाई त्यो समिति गठन गर्नै दिनु भएको छैन यिनीहरूले। अब त्यो बोझ कोमा आउने, कसले तिर्ने बोझ? बोझ त आखिर जनताले तिर्ने हो। त्यो जनता पनि त्यस्तै छन्, तात्दैनन्, जनताले पनि केही जवाब दिइरहेको छैनन्। उपभोक्ताले त आन्दोलन गर्नुपर्ने हो नि त। भोलिको दिनमा लाइन काटिएपछि त हामी विद्युतबाट वञ्चित हुँदैनौँ, सधैँको लागि वञ्चित हुन्छौँ भन्ने कुरा सबैले बुझिदिएपछि यदि राम्रो हुन्थ्यो भन्ने मेरो विचार।
हो त वञ्चित सधैँको लागि।
विकरालको अवस्था कसरी आयो भनेपछि यो समितिले काम गरिदिएन, निष्क्रिय भयो। एउटा हाम्रो साथी वार्ड सदस्य आनसिंहजी यहीँ हुनुहुन्छ, एउटा गेदु सर शिक्षक यहीँ हुनुहुन्छ, एउटा चाहिँ अध्यक्षजी यहीँ हुनुहुन्छ, उहाँ प्रबन्धकजी यहीँ हुनुहुन्छ। यतिले त हुँदैन, अरू सदस्य, उपाध्यक्ष, सचिव, सहसचिव, समितिको बोडीले काम गरिएन नि। बोडीले काम नगर्दाखेरि के भयो? निष्क्रिय हुँदा हुँदै गयो, यो निष्क्रिय हुँदा हुँदै हुँदा हुँदै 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 गयो। अब यिनीहरूले के गर्नुपर्ने, सक्रिय भएर आफ्नो बोझ त हटाउनु पर्ने हुन्छ नि। मेरो टाउकोमा आएपछि त मैले त्यो टाउको दुखाइ गर्नु होइन कि त्यसलाई हटाउनु पर्यो, बिमारीको त उपचार हुन्छ, डाक्टर कहाँ जानु पर्यो भन्ने कुराहरू यहाँ जनतामा कोही पनि गएन नि। यिनीहरूलाई चासो छैन, भोलि हाम्रो लाइन काटिने हो, हामी विद्युतबाट वञ्चित हुने हौँ, अहिले हामीले बिउ राखेका छौँ, बिउ सुक्ने हो, मोटर चल्ने भने पङ्खै रेटिरहेको छैन, क्यार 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 हुन्छ। ट्रान्सफर्मर जोडेको कति साल भयो अध्यक्षजी हाम्रो त्यहाँ बसन्तपुरमा?
2 वर्ष भइहाल्यो।
2 वर्ष भइहाल्यो, त्यो सञ्चालन गर्न सकेका छैन हामीले। त्यो कत्रो दुःखको कुरा हो हेर्नुहोस् त। हामी त्यो हाम्रो बसन्तपुरको भाइ छ, तपाईँसित नै सोध्नु होला त पङ्खै नाच्दैन। अब के गर्ने? समिति त यो निष्क्रिय भइसक्यो, अटोमेटिक रिजल्भै छ समिति, तर यो काम नगरेको प्रबन्धकले हो यहाँ।
अब यसलाई अब हजुर त वडाको मान्छे होइन, वडाले त यहाँ भएका सङ्घ संस्थाहरू, क्लबहरू
मेरो बुझाइमा हामीले पहल चालेकै छौँ सर, अझ पनि चाल्छौँ भनिरहेको छौँ। हामीले वडाले के गर्नु सक्छ, त्यो 23 लाखको कुरो पनि मैले यहाँहरूलाई के सल्लाह दिएँ भनेपछि व्यक्तिगत रूपमा, मैले व्यक्तिगत रूपमा है वडाका साथीहरूलाई नसोधिकन हामी कुनै सङ्घ संस्थामा जाउँ, नगरमा जाउँ, प्रदेशमा जाउँ, सङ्घमा जाउँ, अनि यो विद्युतको मन्त्रीसँग पनि हामी कुरो गर्न सक्छौँ नि त। यसो यसो भएको कारणले त्यहाँको उपभोक्ताले नतिर्न सक्ने कारणले हामी चाहिँ त्यो बिल केही छुट गराए, 10% 20% पनि छुट गरिदिएपछि हामीलाई सजिलो भयो नि तिर्नलाई। हामी त पहल गर्छौँ, तपाईँहरू हामी कहाँ आउनुहोस्, वडालाई घचघच्याउनुहोस् भनिरहेको छौँ हाम्रो सबै जनतालाई।
भएपछि एक दुईजनाले गर्दाखेरि यो समिति लथालिङ्ग को कुरा यहाँहरूबाट बुझेँ मैले होइन।
हजुर
अब हजुर त वडाको मान्छे होइन, निर्वाचित भएर आएको प्रतिनिधि हो तपाईँ त होइन।
हजुर
अब यहाँको सङ्घ संस्थाहरूलाई कसरी सही ढङ्गले चलाउन सकिन्छ यो सबै कुराको लगभग जिम्मेवारी हजुरको हातमा पनि हुन्छ।
हजुर।
अब केही व्यक्तिहरूले गर्दाखेरि यो कुरा एकदमै रोकिरहेछ, समस्या परिरहेछ भनेपछि कसरी हुन्छ?
के गरिरहेछौँ भनेपछि पहिला हामी प्रबन्धकलाई भनौँ, यो समितिलाई हामी चाहिँ सम्झाइराखेका छौँ अनि यिनीहरूलाई जागरुकतामा हामी ल्याउने प्रयासमा छौँ। अझै पनि नमानेपछि अन्तिम हामीले प्रशासनिक गर्नु नै पर्ला। हाम्रो काम के हो? हामीलाई यतिको 3-4 हजार जनता छ, यो चुनेर पठाया हो, केही न केही काम गर्लान् भनेर पठाया हो नि। भोलि हामीले खालि गाली खानु मात्र छैन, हामीले काम गर्नु पनि छ। आफ्नै तरिकाले पनि, आफ्नै स्वावलम्बीको लागि पनि, आफ्नो भलो ब्याकग्राउन्डको लागि, फ्युचरको लागि पनि हामीले काम गर्ने त हो। तर हामीमा भावना छ, हामी यसको लागि पहल गरिरहेछौँ। अझै पनि यो मैले यहाँलाई बोकेर ल्याउन यो 20औं पटक हो। यहाँ अध्यक्ष मेरै टोलको मान्छे हो, यहाँलाई 20औं पटक चाहिँ मैले बोकेर उहाँ प्रबन्धकजीको घरमा पनि लग्या हो। मैले उहाँको बुवासित पनि आग्रह गरेँ, तपाईँको छोराले प्लिज यसो यसो गरिदियो भनेर हामीले हात जोड्या हो।
किसिमको 90% गल्ती तपाईँले देखाउनु भएको छ वडाले होइन। तपाईँको घर परिवारसम्म पुगेर पनि यस्तो गरिदिनु पर्यो भन्ने किसिमको पहल पनि गर्नुभएको रहेछ। के भयो त, कहाँनिर चुक्नुभयो, के भइरहेछ?
त्यो जयसिंह हाम्रो वडा सदस्यले भन्नुभएको कुरो त्यही हाम्रो जब जुन दिन 23 लाखको छुट बिल सम्बन्धी कुराकानी आएको थियो, अब उहाँले सायद त्यो पत्र राम्रोसँग बुझ्नु भएन क्या हो, या राम्रोसँग के कति कारणले आयो क्या हो। त्यो दिन जानुभएको थियो या प्रबन्धकले यो खाइदियो कि कसरी आयो, के आयो, कसरी आयो भन्ने कुरो त्यो दिन वडा अध्यक्ष हाम्रो टुङ्के बोहराजी अध्यक्ष लगायत जयसिंहजी उहाँ जानुभएको थियो,
होइन, त्यसको बारेमा गया होइन, त्यसको बारेमा होइन, त्यो कुरा नल्याउनु न।
उहाँसँग जानुभएको थियो, उहाँ बुवासँगको कुरा गर्नुभएको थियो। बुवाले के भन्नुभयो भने चाहिँ ल ठिक छ, मेरो छोराले कति पनि गल्ती गरे भएपछि म छोराको म तिर्छु, आफ्नो छोराको भाग तिर्छु भनेर उहाँलाई पनि भन्नुभयो होला, उहाँले पनि भन्नु होला त्यो कुराकानी। तर त्यो निस्किएन, तिर्नुपर्ने रकम यहाँ निस्किएन। मेरो हिसाब किताब यहाँ सबै यहाँ लेखा समितिले गर्दाखेरि त्यो रकम निस्किएन, मात्र त्यो जरिमाना तिर्नुपर्ने रकम जो थियो हामीले विद्युत प्राधिकरणलाई तिरेको, त्यो 50% मात्रै यहाँ तिर्ने भनेर कोही कति कारण आयो। अब त्यो एउटा समस्या त्यो भयो कि 6 रुपियाँमा हामीले तिर्नुपर्ने, 7 रुपियाँ हामीले लिनुपर्ने, त्यहाँबाट हाम्रो उहाँ मासिक बिल बुझाउँदा नपुग्ने, त्यसपछि जरिमाना त परिहाल्यो। अब यहाँ रेगुलर सबै रेगुलर बिल नउठ्ने, अब त्यसको दोषी सबै मान्छेले के लगायो भने त्यसको सबै पैसा व्यवस्थापनले तिर्नुपर्छ। यहाँ तलब पनि नखाने, काम पनि गर्नुपर्ने, त्यहाँ बाँकी रहेको छुट बिल जो हर्जाना हो हर्जाना पनि तिर्नुपर्ने, त्यो वातावरण त्यो अवस्थामा कसरी काम गर्न सकिएला?
अब आफै एउटा व्यवस्थापक भइसकेपछि त ठुलो भूमिका हो व्यवस्थापकको पनि होइन। अब यो छुट बिल जुन तपाईँलाई परेको छ होइन, अब 3-4 वर्षसम्म तपाईँले हेरचाह त्यहाँ के मतलबै नगर्नु भएको रहेछ। 3-4 वर्षपछि उतादेखि आफै त्यो निवेदन अथवा त्यो आयो होइन, हो चिठी आयो। ल 3-4 वर्षसम्म चिठी अब उहाँले नपठाए पनि यहाँले त बुझ्न सकिन्थ्यो नि त, एउटा आफै जिम्मेवार मान्छे भइसकेपछि।
छुट बिलको बारेमा पनि के भन्नु, यो हाम्रो यो ट्रान्सफर्मर 2072 सालमा आएर रहेछ क्या हो, त्यो 2072 सालदेखिको छुट बिल रहेछ। त्यसमा हामीलाई आयो पत्र साउन 17 गते 2000, यो हाम्रो यसै 2081 साउन 17 गते हामीलाई त्यहाँ 2080 साउन 17 गते हामीलाई त्यहाँ विद्युत प्राधिकरणबाट त पत्र आयो। हामीलाई अध्यक्षले पत्र बुझ्नुभयो, अध्यक्ष सिधै मलाई भन्नुभयो कि अब हाम्रो त्यो बेला पनि त्यही हाम्रो यो लेखा समितिको हिसाब किताबै चलिरहेको थियो त्यो बेला। ठ्याक्कै अध्यक्षले साँझ मलाई फोन गर्नु, त्यो 24-24 लाख त्यहाँ तिर्नुपर्ने आएछ, यो कहाँबाट आयो? त्यो त हामीलाई कसैलाई पनि उहाँलाई पनि जानकारी थिएन, हामीलाई पनि जानकारी थिएन,
त्यसमा तपाईँको गल्ती पनि छैन, हामी आफै भनिरहेको छौँ।
कहाँबाट आयो भने त्यही सिलसिलामा उहाँ साँझतिर उहाँ पनि पुग्नुभयो। त्यसपछि मैले भने मलाई पनि थाहा छैन, यति यति रकम त थिएन। त्यसपछि हामीले यहाँ बुझ्यौँ यति कसरी आयो भनेर फेरि यहाँको समिति गठन गरेर हामी नेपाल विद्युत प्राधिकरण महेन्द्रनगरमा पनि गयौँ। यहाँ सबै बुद्धिजीवी लगायत वडा सदस्यहरू, वडा प्रतिनिधि लगायत यहाँको बुद्धिजीवी लगेर त्यहाँ पनि गयौँ। त्यसपछि हामीले त्यहाँ बुझ्यौँ, सबैले बुझ्यौँ, त्यो बुझेको कुरो यहाँ सबैले आफ्नो आफ्नो जानेको कुरो यहाँ भन्यौँ, जनतामा प्रस्तुत गऱ्यौँ साधारण सभामा।
अब त्यसपछि अब एकचोटि बोलायौँ, दुईचोटि बोलायौँ, तिनचोटि बोलायौँ, लगभग 7 8 हो कि 9 चोटि साधारण सभा भइसक्यो।
त्यसो भएपछि त्यो जुन 23 लाखको जुन छुटको तिर्ने आयो त्यसमा सबैजना सरप्राइज भए, यो कसरी आयो होइन, अचम्मित किसिमको माहौल बन्यो।
त्यो हामीलाई थाहा
2072 सालमा के यो ट्रान्सफर्मर त्यो ऊ भयो, अनि तपाईँ नियुक्त 75तिर हुनुभएको थियो होला, भनेपछि 72 सालमा जुन कार्य समिति थियो उसको गल्ती तपाईँ अहिले बेहोरी राख्नु भएको छ। हो,
उसलाई पनि थाहा भएन, उसलाई पनि थाहा भएन, त्यो
त्यो त प्रबन्धकलाई पनि थाहा भएन, अनि चाहिँ न समितिलाई थाहा भयो न आम पब्लिकलाई थाहा भयो, कसैलाई थाहा नभएको कुरो हो त्यो त।
त्यति बेलाको समितिलाई पनि थाहा थिएन।
त्यो रहेछ कर्मचारीको गल्ती, त्यो कर्मचारीले नबताइदिएको कुरो भयो।
यस्तो हो।
त्यो त हामीलाई पहिले बताइदिया भएपछि त हामी त स्टोक रकम 22 लाख कति हजार थियो, हामी चाहिँ त्यो ट्रान्सफर्म नराखिकन जो हामीले बसन्तपुरमा ट्रान्सफर्म राख्यौँ त्यो ट्रान्सफर्म नराखिकन हामी त्यति बेलै तिरिहाल्ने थियौँ। त्यो त कर्मचारीको गल्ती हो नि त, विद्युत प्राधिकरणको
नेपाल विद्युत प्राधिकरणको सरासर गलत छ, त्यसमा सरासर गलत छ।
सरासर गल्ती छ त्यसमा।
किन 81 त्यो झुक्किएर त्यत्रो 24 लाखको दिने हो उसले? महिनावारी हामीले बिल उठाएर उहाँ तिरिरहेछौँ महिनावारी होइन, 81 त्यो पत्र दिएको छ उसले, के छैन के छैन। त्यस्तो कर्मचारीलाई कारवाही हुनुपर्छ, मेरो मान्यता छ। त्यस्ता कर्मचारीको सेवा सुविधा काटेर उसलाई लाल स्याही लगाएर उसलाई बढुवा सरुवा सब रोकेर उसको घर घरान गरेर तिर्ने। हामीले त यही भन्न लागेको छ नि त, अहिले व्यवस्थापनको गल्ती हो, तैँले घर घरान गरेर तिर। त्यो कर्मचारीको जागिरी साफ हुनुपर्छ, मेरो भनाइ यो छ बस।
दर्शकबिन, यहाँ 23-24 लाखको छुट बिल बनिसक्दा पनि हाम्रो कञ्चन विद्युतमा को 4 वर्षसम्म कुनै पनि किसिमको निवेदन नआएको रहेछ। न त यहाँको प्रबन्धकलाई त्यसको बारेमा जानकारी नै थियो, न त नियुक्त भइराखेको अध्यक्षलाई नै जानकारी थियो। अचानक 80 सालमा आइसकेपछि त्यो चिठी आयो र यहाँको उपभोक्ताहरू समितिका मान्छेहरू सबैजना एकैछिनमा सरप्राइज भयो। अब त्यो तिर्ने कहाँबाट कसरी आयो, पुरानो कार्य समितिले बिगाड्यो कि अब उता नेपाल विद्युत प्राधिकरणको कर्मचारीको पनि गल्ती यहाँ प्रष्ट देखिएको छ। त्यत्रो 4-4 वर्षसम्म कुनै किसिमको चिठी नपठाउनु छुटको बारेमा यो एकदमै चरम लापरवाही हो,
गयौँ होइन, त्यो छुट बिल आइसकेपछि हामी गयौँ, अध्यक्षजी पनि जानुभयो, प्रबन्धकजी पनि जानुभयो, दिपक सर पनि जानुभयो, अनि गेदु सर पनि जानुभयो, देवराज सर पनि जानुभयो, हामी थुप्रै गयौँ हामी लगायत। उसले हाकिम साहबसित हामीले रिक्वेस्ट गऱ्यौँ, सर यसो यसो छ, के गर्ने, कसको गल्ती हो भन्दाखेरि हाकिम साहबले के भन्यो भने ऊ कर्म हाम्रो त्यो कर्मचारीको गल्ती हो, म त अहिले भर्खर भर्खर आएको हो, यहाँ त भर्खर सर्व गरेर आएको हो। र त्यो कर्मचारीलाई हामीले के गरेका छौँ भने न बढुवा उसको हामीले डिमोसन गरेका छौँ, विभागीय कारबाही बढाएका छौँ उसमाथि हामीले। त्यो नजानेर हो। तपाईँहरू त्यहाँ के अरे सल्लाह सुझाव सल्लाह गर्नु होला र तपाईँहरू किस्तामा पनि यो पैसा चाहिँ तपाईँहरू तिर्नु सक्नुहुन्छ, हामी तिर्नै पर्ने अनिवार्य, त्यो त कम्पलसरी तिर्नै पर्ने हो सर।
तर तिर्नै पर्ने।
त्यो त हामीलाई थाहा नभएको, उहाँलाई पनि हाकिम साहबलाई पनि थाहा नभएको रहेछ। अब त्यो गल्ती त उहाँको विद्युत नेपाल विद्युतको प्राविधिकको गल्ती हो, हाम्रो गल्ती त केही होइन। हामीले त्यो तिरिराखेका थियौँ। मैले भने नि बसन्तपुरमा हामीले त्यो ट्रान्सफर्म राख्यौँ, न त त्यो राख्नै थिएनौँ हामी त्यो पैसा पो तिर्नै थियौँ, यत्रो मार जनतालाई पार्नै थिएनौँ नि हामी त।
संरचना बनायो हामीसँग लगभग टोटल हामी त्यो यो अध्यक्षजी आउने बेला हामीसँग कति थियो भन्नेपछि पुरानो समितिले ब्यालेन्स कति दिएको थियो, 16 लाख होइन। 16 लाखमा हामीले त्यो यहाँ के अरे उपभोक्ताहरू बढी भई होइन, हामीलाई बिजुलीको खपत कम हुन लाग्यो, त्यही भएर हामीले त्यो खल्लामा एउटा ट्रान्सफर्मर पनि त्यहाँ फिट गऱ्यौँ। त्यहाँदेखिदेखि खल्लाको समस्या समाधान भयो। त्यस्तै तरिकाले हाम्रो सोच के थियो भने अझ हामीसँग पैसा छँदैछ, हामी यो सरैया भन्ने ठाउँमा पनि एउटा ट्रान्सफर्मर जोडौँ, त्यहाँ पनि लाइटको एकदम धेरै समस्या छ, त्यहाँ राम्रोसँग मोटर चल्दैन, राम्रोसँग पङ्खा चल्दैन। त्यो सोचले हामीले त्यो काम गऱ्यौँ। 81 हामीलाई यो बजुर परे जस्तै भयो कि 81 चिठी आउँदाखेरि हामी सबको मनमा खलबल पऱ्यो, ल हामीले त राम्रै काम गर्न लागेका थियौँ तर यो के भयो भन्ने जस्तो भयो। तर त्यही भयो हुनाले अब त्यसमा चाहिँ हामी त्यो त जोड्ने हामी प्रयास गरौँला, अब कहाँबाट हुन्छ के हुन्छ, हामी दायाँ बायाँ त्यो सोचविचार त्यो त जोड्नै पर्ने हो, त्यो त हामी जोडौँला होइन। तर मेरो मान्यता के छ भने जुन ठाउँमा जुन कर्मचारीले हेरिरहेछ त्यो आज गल्ती गर्यो, भोलि अर्को ठाउँमा जाला, अर्को ठाउँमा गल्ती गर्ला भने त्यहाँ त पुरै पब्लिक त्यसको भएको क्षेत्रको पब्लिक त धोका पाउला नि त।
दुःख
त्यस्तो कर्मचारीलाई नेपाल सरकारले किन पाल्ने भन्ने मेरो चाहिँ उद्देश्य यो। त्यसको चाहिँ घर घरान हुन्छ कि त्यसको के हुन्छ, उसँग त बायोडाटा हुन्छ नि नेपाल सरकारसँग, ऊ त थाई कर्मचारी हो। यहाँ करारको कर्मचारीलाई पनि हामीले कानुनको कटघरामा ल्याउँछौँ भने थाई कर्मचारीलाई ल्याउनु सकिँदैन। उसले परोपर यो 23 लाख त्यो इन्जिनियरले तिर्नुपर्छ। मेरो मान्यता भने यो हो। बस।
यता हाम्रो शिक्षक पनि हुनुहुन्छ, एकदमै सम्माननीय मान्छे हुनुहुन्छ, उहाँको भनाइ के छ यो हाम्रो जुन छुटको बिल जुन परेको छ 22-23 लाख रुपियाँ स्थानीयमा, यसबारे तपाईँको के छ धारणा?
यो कस्तो भने हजुरले ठिक भन्नुभयो, म शिक्षक पनि हो। उसरी भन्ने हो भने यो समितिको कञ्चन ग्रामीण विद्युत सहकारी संस्थाको म लेखा संयोजक पनि हो। हिसाब किताब हाम्रो ठिकठाक छ छैन त्यो हेर्ने व्यक्ति पनि पब्लिकले मलाई पब्लिकको तर्फबाट चाहिँ हाम्रो समिति ठिकठाक तरिकाले प्रबन्धकले ठिकठाक हिसाबले चाहिँ राख्छ कि राख्दैन, त्यसको लागि मलाई छानेर पठाइया व्यक्ति हो म आफू। त्यो हिसाबले लेखा समितिको संयोजकको नाताले म के भन्न चाहन्छु भने म यो विद्युत स्थापना कालदेखि नै लेखा समितिमा संयोजक बसेको व्यक्ति र म आफू 65 सालदेखि जो हाम्रो यो सञ्चालन भयो, पटक पटकमा हाम्रो हुन त त्यहाँ पनि विभिन्न त्रुटि आएको थिए अनि ढिलासुस्ती भएका थिए, तर समयमा अडिट हुन्थ्यो र केही लापरवाही हुन्थ्यो। तर यो कसो भयो भने 2076 सालमा म आयोग निकालेर पहाडतिर गएँ होइन। अब यहाँ चाहिँ 76 पछि यताको चाहिँ अडिटै नभएको, पटक पटक उहाँ अध्यक्ष चुनेर आइसकेपछि मलाई फोन गर्नुहुन्थ्यो हाम्रो लेखा अडिट गर्नु छ। म भन्ने भएँ कि म पहाडमा छु, अब आफ्नो ड्युटी छोडेर आउनु जस्तो भएन, तपाईँ मेरो विकल्पमा अर्को व्यक्ति राख्नुहोस्। अनि उहाँले अब के केयरलेस भयो वा उनी आएर बिचमा बिदामा आएर हेर्दैलान् भन्ने उहाँको सोच भयो। अनि पटक पटक बिचमा बिदामा आउँथे र त्यो बेला तपाईँको हिसाब के छ कस्तो छ, ल हामी म हेर्छु मिलाउँछु होइन, त्यसपछि अडिटको लागि के अरे निर्णय गर्छौँ भनेर अनि हिसाबै नभएको भन्ने देखिन्थ्यो के पटक म आफू आउँदाखेरि। अनि त्यसरी गर्दा गर्दा के भयो भने 3 वर्षसम्म हाम्रो लेखा अडिट पनि रोकिएको थियो। त्यसपछि म सरुवा भएर आएँ 80मा। अनि त्यसपछि त म यहाँ आइसकेपछि त्यो लेखा समिति संयोजकको नाताले त जिम्मेवारी त मेरो पनि छ। अनि मैले भने तपाईँले अर्को लेखा संयोजक पनि राख्नु भएन र यहाँ अरू दुईवटा मेम्बरहरू हुन्छ नि, उहाँको संयोजकतामा पनि यो हिसाब गरेर अडिट गराइसक्नुपर्ने हो। त्यो विभिन्न कारणवश हुन सकेन, ठिकै छ, त्यसो भए हामीले अडिट त गराउनु पर्यो। अडिट गराउनु पर्यो भनेर चाहिँ यहाँ हामीले पटक पटक 3-4 पटक मिटिङ गऱ्यो। यहाँ मिटिङ के गर्यो भने मैले भने कि लेखा समितिले त तपाईँको हिसाब चुस्त दुरुस्त छ छैन हामीले हेरिदिने हो। प्रबन्धकलाई बोलाइयो, उनले 3-4 पटक हामीलाई चान्स के दिनुभयो भने ल ठिक छ, मेरो अलिकति बिल भरपाई मिलाउनु बाँकी छ, म त्यो ठिकठाक पार्छु, त्यसपछि तपाईँलाई यो हिसाब दिन्छौँ। यसरी गर्दा 4-5 पटक के अरे त्यो बनाउन सक्नु भएन। अनि त्यसपछि लास्टमा आएर चाहिँ ल तपाईँ हिसाब गर्नुहुन्न, उहाँसँगको विश्वास टुट्यो। त्यसपछि मैले आफैले के गरेँ भने उहाँको सम्पूर्ण कागजपत्रहरू, रिडर बुकहरू, बिलहरू झिकाउन लगाएँ र एउटा चाहिँ अर्को समिति के अरे कार्यदल बनाइयो। कार्यदलमा पनि मेरै संयोजकतामा भयो। म त छुटकारा पाएर चाहिँ हट्ने प्रयत्नमा थिएँ। पछि सबै पब्लिकले भन्नुभयो यतिका वर्ष तपाईँले हेर्नु भएको छ अनि यो कार्यकालमा तपाईँले हुनुहुन्छ, तपाईँकै संयोजकतामा यो कार्यदल बनाउने अनि हिसाब किताब हेरिदिने। अनि यसरी गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँसँग राखेका बिलहरू, जो बिल यहाँ पैसा उठाइएको थियो त्यो जम्मै धमिडाले खाइसकेको। अनि हिसाब गर्न धेरै गाह्रो भयो। लगभग तपाईँको 7-8 महिना लगाएर उहाँको रिडर बुकद्वारा सम्पूर्ण हिसाब गरियो। अनि त्यो हिसाब गर्दाखेरि चाहिँ तपाईँको थुप्रै जरिवाना तिर्ने देखिएको, लगभग उहाँ प्रबन्धकजीले भनिसक्नुभयो लगभग 5-6 लाख जरिवाना देखिएको। अब यो जरिवाना किन आयो हामीले सोद्धाखेरि उहाँले के भन्नुभयो भने एक त हाम्रो त्यहाँ बिल नेपाल सरकारमा बुझाउनु पर्ने बिल पनि वृद्धि भएको छ, यहाँ हामी साथैको दरले उठाउन लाग्छौँ, त्यो बचत हुँदैन, 3-3 कर्मचारी पाल्नु परेको छ, अनि एमसिबीहरू खारेज हुन्छ, त्यो नयाँ किन्नुपर्ने हुन्छ, नयाँ संरचना विस्तार गर्नुपर्ने हुन्छ, त्यो हिसाबले त्यो पैसा पुगेन। अनि अर्को कुरो त्यो, अनि अर्को पब्लिकले चाहिँ समयमा पैसा दिँदैन। हामी त महिनामा रिडिङ गर्छौँ अनि त्यसपछि के अरे पैसा उठाउन जान्छौँ, अब कसैले दिन्छ कसैले दिँदैन, त्यो हिसाबले चाहिँ पैसा पुरा उठाउन सकिएन। अनि उहाँ चुक्ता गर्नुपर्ने बिल समयमा भुक्तानी गर्न सकिएन, त्यो हिसाबले के अरे तपाईँको लेट फिस परेको भन्ने गुनासो आयो। त्यसपछि हामीले भेला बोलायौँ, तपाईँ त समयमा पैसा तिर्नुहुन्न, अब जरिवाना काट्नुपर्छ। अब पब्लिकद्वारा के आयो भने आवाज, उहाँ रिडिङै गर्न आउनुहुन्न, 3-3 महिनासम्म रिडिङै गर्न आउनुहुन्न।
यो पटक पनि 3 देखि 4 महिनासम्म रिडिङ भएको छैन।
हो, योभन्दा अगाडिको पनि गुनासो है, यो अहिलेको त छँदैछ, जगजाहेर छ। योभन्दा अगाडि पनि 3-3 महिनासम्म प्रबन्धक हाम्रो घरमै आउनुहुन्न, रिडिङै गर्नुहुन्न, हामी पैसा बुझाउन जाँदा अफिस बन्द हुन्छ, हामीले पैसा कहाँ बुझाइदिने, त्यो गुनासो आयो। अब कतिको सत्यता छ भन्ने कुरा त हामीले अब यो हेरिन लाग्छ होइन, अब हजुर बुझ्दै हुनुहुन्छ कसको कमी कमजोरी हो, त्यो कुरो देखियो। अब त्यही हिसाबै गर्ने सिलसिलामा ठ्याक्क हामीले हिसाब किताब मिलाइसकेका थियौँ र के अरे अडिटको लागि हामी अडिटर बोलाउने पक्षमा थियौँ, किनकि अब यहाँ हाम्रो हिसाब किताब जे जस्तो भए नि जरिवाना देखाइसकेका थियौँ। अब जरिवाना देखाइसकेपछि यो 6-6 लाख जरिवानाको कुरा है, छुट बिलको त अहिले कुरै आएको छैन। अनि यो कसको कमजोरीले गर्दा भएको? अब यहाँ चाहिँ प्रबन्धकले समितिको दोष लगाउने, समितिले प्रबन्धकलाई दोष लगाउने, अनि समिति प्रबन्धकले चाहिँ पब्लिकलाई दोष लगाउने। तपाईँले समयमै पैसा दिनुहुन्न, हामी त उठाउन जान्छौँ, तपाईँ दिनुहुन्न। अब त्यो नउठेको पैसा हामी आफ्नो खल्तीबाट कहाँ तिर्ने? अब यसरी विभिन्न कारणले चाहिँ त्यो पैसाहरू रोकिने रहेछन्, नेपाल सरकारमा नतिर्न सकिँदो रहेछ, अनि लेट बिल तिर्नुपर्ने रहेछ। त्यो यसरी गर्दाखेरि पटक पटक तपाईँ उहाँले केही त तिर्नुभयो, केही बाँकी थियो। त्यसै सन्दर्भमा ठ्याक्क उहाँले भनिसक्नुभयो 80 साल कति गते चाहिँ छुट बिलको कुरो आयो। छुट बिलको कुरो आयो, त्यो त 23,33,000 समथिङ कति रुपैयाँ रहेछ। त्यसपछि फेरि मिटिङ भयो, एउटा समस्या त छँदै थियो, दोस्रो समस्या आयो। अब यो के भयो कस्तो भयो भनेर अब फोन मार्फत केही जानकारी लिन खोजियो। अनि त्यसपछि अब मैले पनि कुरो गरेँ, मैले भने कि यो के हो, हामी त प्रत्येक महिना चाहिँ यो तपाईँको टिओडी मिटरमा आएको जो बिलिङ छ त्यो हामी बुझाउने गरेका छौँ, केही हाम्रो हर्जाना बाँकी छ त्यो हामी तिर्ने जमर्कोमा छौँ, तपाईँको 81-23 लाख यो कहाँबाट आयो, यो कस्तो हो? नै त्यो छुट बिल हो भन्नुभयो उहाँ। त्यो छुट, अरे छुट बिल कस्तो छुट बिल हो, त्यो तपाईँ फाइल लिएर आउनुहोस् क्या यहाँ, यसरी हावामा गफ गरेर हुँदैन भनेर। ल त्यसो भए ठिक छ, हामी उहाँले भनिसक्नुभयो एउटा टिम गठन गरी यो छुट बिल के हो भनेर लगभग 15-20 जनाको टिम त्यहीँ अफिसमै गयौँ। अनि त्यहाँ उहाँ हाम्रो प्रतिनिधि भने जस्तै उहाँले हामीले भन्यौँ कि यो छुट बिल के हो, छुट बिल उहाँले भन्यो कि 3-4 प्रकारको छुट बिल हुन्छ, कस्तो कस्तो हुन्छ त उनले भन्नुभयो कि एउटा छुट बिल त के हुन्छ कि तपाईँको टिओडी मिटरले देखाएको रकम बराबर प्रबन्धक वा कर्मचारीले तपाईँको समितिले बुझाउन सकेन भने त्यो बाँकी तिर्न हुन आउँछ, त्यो पनि छुट बिल हुन्छ एक। अनि अर्को तपाईँको टिओडी मिटर बिग्रिया हुनसक्छ, अनि बिचमा बिग्रिया हुनसक्छ, अनि त्यसपछि पछि आएर अन्दाजको भरमा पनि रिडिङ गरिन्छ तपाईँको यति बिल छुट्छ भनेर, त्यो पनि छुट बिल हुन्छ। अनि अर्को के अरे अहिले नयाँ सिस्टम आएको छ भन्यो उहाँले। नयाँ सिस्टम कस्तो हो भने पहिले अब टिओडी मिटर त जडान गरेकै छ, हाम्रो यो संरचनाभित्रका जति पनि युनिट खपत हुन्छ नि त्यो टिओडी मिटरले देखाउँछ। अब त्यो टिओडी मिटरमा देखेको रकम हामीले बुझाउने समितिले, अब त्यो टिओडी मिटर रिडिङ त नेपाल सरकारको कर्मचारीले गर्छ, अनि हामीले त्यो अनुसार त बुझाएकै छौँ। यो कस्तो छुट बिल हो त सोद्धाखेरि उहाँले भन्नुभयो कि यो अहिले चाहिँ विद्युतद्वारा डाउनलोड सिस्टम रहेछ। अनि यो बिचमा उहाँले भने जस्तै के अरे तपाईँको टिओडी मिटरले देखाएको रकम त तपाईँ तिरिसक्नु भएको छ, ठिकै हो, तर यो चाहिँ टिओडी मिटर नदेखाएको अब तीन तीनवटा फेस हुन्छ, त्यो हामीलाई त थाहा भएन, अब टेक्निसियनलाई थाहा होला, तीन तीनवटा फेस हुन्छ। अनि एउटा फेसले चाहिँ तपाईँको खपत युनिट बराबर टिओडीले देखायो, त्यो तपाईँले तिरिसक्नुभयो। अनि दुईवटा फेसमा अड्केको रहेछ भन्यो, त्यो भोल्टेज करेन्ट के हो त्यो मलाई त ज्ञान भएन त्यति। अनि त्यसपछि अहिले विद्युतद्वारा डाउनलोड गर्दाखेरि त्यो समेत देखियो, त्यो तपाईँको छुट रहन आएको हो भने यो त हामीलाई जानकारी भएन। त्यसपछि उहाँले हाम्रो अध्यक्ष प्लस प्रतिनिधिले भने जस्तै उहाँले भन्नुभयो कि मेरो कर्मचारीको कमजोरी हो, उहाँले समयमा रिडिङ गरिदिनु भएन, म अहिले आएर चाहिँ यो डाउनलोड गर्दैछु त तपाईँको फलानु ट्रान्समिटरमा यति छुट रहेको छ, यो चाहिँ तिर्नै पर्ने, उहाँको भनाइ जस्तै बरु म किस्ताबन्दीमा मिलाउन सक्छु। अनि ती सम्पूर्ण कुराहरू हामी यहाँ अब भेला बोलाएर उपभोक्ताको माझमा राख्यौँ। अनि विभिन्न कुराहरू आए, कोही भन्ने भयो कि उहाँ त कर्मचारी कमजोरी, हामी यो तिर्दैनौँ, बरु हाम्रो त्यो लेट फीहरूको छ त्यो हामी तिर्छौँ भनेर। अब त्यो कुरा त्यत्तिकै 23 लाखको पटक पटक यहाँ सूचना आयो, न त बत्ती काट्छौँ भनेर लगभग 3 कि 4 पटक सूचना त्यहाँबाट आयो। समयमै तपाईँ छुट बिलको प्लस हर्जाना समेतको सम्पूर्ण रकम बुझाउनुहोस्, न त हामी बिना जानकारी तपाईँको लाइन काट्छौँ भनेर 3 कि 4 पटक सूचना काटिसक्यो। अनि जति पटक सूचना आउँथ्यो त्यति पटक हामी भेला बोलाउँथ्यौँ र नयाँ समिति बनाउने जमर्को पनि गर्थ्यौँ, तर त्यो सफल भएन भनेर उहाँ अध्यक्षले भनिसक्नु भएको छ। यसमध्ये विभिन्न कारणहरू छन्, त्यो कारणको पछि नलागौँ। अब त्यसपछि अब यहाँ कुरो के आयो भने ल 23 लाखको त ठिकै छ, यो अब नयाँ समिति तब बनाउने, यो पुरानो समितिको जो हर्जाना बापतको जो छ नि त्यो सम्पूर्ण तपाईँ बुझाउनुहोस्, जिरोबाट हामी अर्को समिति बनाएर काम गर्छौँ भन्ने कुरो आयो हो। अनि त्यो गरिसकेपछि अब मलाई उहाँले आग्रह गर्नुभयो, ल तपाईँ देखाइदिनुहोस् जिरो। मैले भने जिरो मैले देखाउनु के हो भने कागजपत्रको आधारमा मैले हिसाब राख्ने हो। अनि मेरा थुप्रै साथीहरू थिए त्यहाँ कार्यदल बनाउँदाखेरि, उहाँले निरन्तर प्रयास गर्दाखेरि हामीले त्यो के देख्यौँ भने जो 6 देखि 7 लाख बराबरको जो हर्जाना देखिएको थियो, हामीले के गर्यौँ, निर्णय गऱ्यौँ लेखा समिति कार्यदलले।
कि तपाईँको यसमा कार्य समितिको पनि दोष देखिएको छ, तपाईँले कर्मचारीलाई समयमा चाहिँ तह लगाउन सक्नु भएन अनि दोष मात्रै लगाउनुहुन्छ होइन भनेर, त्यसो भए यसो गरौँ 50-50% यो हर्जाना जो हामीले तिर्न बाध्य भएको छौँ नि, हो छुटको होइन, हो ढिलो बिलिङ गरे बापतको जो हर्जाना आयो नि, ठिक प्रत्येक महिनामा चाहिँ हामीले बुझाउनु पर्ने रकम समयमा त्यहाँ बुझाउन सकिएन, त्यसको त हर्जाना तिर्नु पर्या रहेछ।
छुटको ए उस
अब त्यो 6 लाख समथिङ आएको थियो हो।
6,50,000
त्यसो भए यसो गरौँ, यो 50-50, 50% प्रबन्धकको लापरवाही छ, ऊ रिडिङ गर्न जाँदैन होइन, पैसा उठाउँदैन, अनि 50% उपभोक्ताले पनि दिँदैन, पैसा दिँदैन, उहाँ उठाउन त जानुहुन्छ अनि दिनुहुन्न, त 50% उपभोक्ता प्लस समितिले बेहोर्नु पर्यो अनि 50% प्रबन्धकले तिर्नु पर्यो। अनि प्रबन्धक भाइले त्यो प्रस्ताव राखे, ठिक छ म तिर्छु, अब जे जस्तो भए पनि म तिर्छु भने उहाँ मन्जुर निर्णय पनि गऱ्यौँ हामीले। ल त्यसो भए 50% त उहाँले तिर्नुभयो, लगभग 3 लाख समथिङ उहाँले तिर्नुभयो त्यो हर्जाना बापतको रकम। अब यहाँ उपभोक्ताहरू के गर्न थाले भने उहाँ चाहिँ रिडिङ गर्न नआउने, अनि त्यसपछि बिलिङ गर्दाखेरि उहाँ अफिसमा नभेटिने, अनि हर्जाना हामीबाट काट्ने, त्यो त हामी दिँदैनौँ भन्ने कुरा आयो।
50% पनि दिँदैनौ भन्ने आयो। त्यसमा
हो, त्यो पनि नदिने भन्ने कुरा आयो। त्यसो भए मैले भने अब त्यसमा 50%को 10% के अरे समितिको लापरवाही छ।
समितिले
हो, लापरवाही छ भने केही पर्सेन्ट समितिद्वारा पनि कतिजनाको मेम्बर छ त्यो भाग लगाउँ। 50 त प्रबन्धकले तिर्यो, अब 50मा अब पुरै समिति त भलाइ गर्छु भन्ने हिसाबले आएको हो नि, अब 50 उनबाट नतिराइदिउँ। अब उपभोक्ताहरू त अर्कालाई दोष लगाउने हुन्, उहाँको लापरवाही छ। हामीले हिसाब गर्दाखेरि लगभग पटक पटक पुरै समिति लागेर पैसा उठाउन जाँदा व्यक्ति भेटिने भएन, उहाँ पैसा छैन भनेर चाहिँ विभिन्न बहानाबाजीमा चाहिँ पैसा नतिरेको देखियो। यसरी गर्दाखेरि भित्र जाँदाखेरि त उपभोक्ताले पनि समय पैसा नतिरेको भन्ने देखियो नि। हो, त्यही देखिसकेपछि मैले के भने अब यसो गरौँ, तपाईँको 50% समिति आफै जिम्मेवार हुन्छ, यो उपभोक्तामाथि नै थुपारिदिने। त्यसपछि कुरो उठेन केही पनि, उहाँले 3 लाख तिरिसक्नुभयो, अनि बाँकी रहेको जो रकम छ नि 50% त्यो उठाएर तिरियो भने हाम्रो हर्जाना बापतको सम्पूर्ण रकम चुक्ता हुँदै थियो। त्यसो भए अब के गर्ने भने समितिले प्रबन्धकलाई सहयोग गर्ने अनि उहाँले आफ्नो खल्तीबाट व्यक्तिगत कुनै निर्ब्याज भनौँ न सहयोगको दृष्टिकोणले आफ्ना पैसाहरू प्रबन्धकलाई दिनुभयो र जिरो ब्यालेन्समा ल्याइयो। त्यो
6,50,000 जिरोमा आइसक्यो।
सम्पूर्ण जिरो आइसक्यो। अनि 23 लाखको त ऊ छँदैछ, उहाँ तमाम कर्मचारीका त्रुटि छन्, जानकारी मिलेन, त्यो पछि पहल गर्दै गरौँला। हामीले त यहाँ उपभोक्तालाई त्यहाँ बुझ्न जाँदाखेरि हाकिमले के भन्नुभएको थियो भने यहाँ थुप्रै कुरा आएको थियो कि यो सरकारीकरण गरिदिउँ, हामी तिर्न सक्दैनौँ, हामीसँग पैसा छैन, किनभने पैसा भएको हामीले ट्रान्समिटर बाद दियौँ, तपाईँले जानकारी गरे भए त्यो पैसा हामी यहाँ लगाइदिन्थ्यौँ, यो त 81 भयो, त्यसो भए सरकारीकरण गरिदिउँ। उहाँले भन्यो सरकारीकरण तब हुन्छ जबसम्म तपाईँले यो पुरै बिलिङ गर्नुहुन्न, यो कुनै चान्सै छैन, यो रकम तपाईँले तिर्नै पर्ने हो भनेर यहाँ हो फेरि उपभोक्तालाई बोलाइयो, उहाँलाई हामीले हिसाब समेत गऱ्यौँ। मैले हिसाब गरिदिएको, उहाँले लगभग 2 वर्षको किस्ताबन्दीमा हामी मिलाउन सक्छौँ भन्ने कुरा गर्दा मैले यहाँ हिसाब गरेँ त हाम्रो लगभग 600 होइन सर, 600 उपभोक्ता भएको। ल त्यसमध्ये केही नतिर्ने होलान्, कसैको दयनीय अवस्था होला, किनभने यो घरै छोडेर चाहिँ विदेश कमाउन गर्न बाध्य छन्, हो कमजोर छ।
आफै आर्थिक स्थितिले कमजोर होला।
त्यसो भए हामीलाई मोटामोट 600 500लाई त लिउँ, 500जनाले रेगुलर बुझाउँछ भने 23 लाख पनि 180 समथिङ रुपैयाँ हामी भाग लगाउँदाखेरि प्रत्येक महिनामा 180 रुपैयाँ थप यदि तिर्यो भने त्यो 23 लाख पनि भुक्तानी हुन लाग्थ्यो। तर त्यो प्रस्ताव राख्यौँ त अब हामी त यो तिर्दैनौँ भन्ने कुरा, ल त्यो पनि निर्णय वञ्चित भयो। अनि अर्को के अरे 7 रुपैयाँ युनिट हामी उठाउन लाग्छौँ, 6 उहाँ तिर्नु परेको छ, 2टा कर्मचारी पाल्नु परेको छ, अनि तमाम सेवा सुविधा विस्तार गर्नु पर्यो, त्यो रकमले भ्याउँदैन, यसमा पनि केही वृद्धि गरौँ भन्दाखेरि त्यो पनि नतिर्ने भन्ने उहाँको भनाइ जस्तै दुई चारजनाले यो हुँदै हुँदैन, हामी तिर्न बाद तिर्दै तिर्दैनौँ, तपाईँ निर्णय गर्नुहोस्, हामी तिर्दैनौँ। अब तिर्दैनौँ भन्ने लहलहमा लागेर चाहिँ निर्णय हुन नसक्ने, धेरै ताली पड्काइदिने भयो, अनि त्यो पनि निर्णय गर्न सकिएन। यसरी यहाँ अब मेरो नजरमा है, मेरो नजरमा हुन त मेरो पनि त्यहाँ थुप्रै कमी कमजोरी होलान्। अब यहाँ चाहिँ प्रबन्धकले चाहिँ समयमा काम नगरिदिएको है, किनभने उहाँको जिम्मेवारी हो हैन। अनि एकपटक त जिरो ब्यालेन्समा आजभन्दा लगभग तपाईँको 4 महिना कि 5 महिना अगाडि जिरो ब्यालेन्समा आइसकेको, अनि अर्को समिति हामी चलाउँछौँ भन्ने तयार भइसकेको। अनि त्यसो भए मैले के भने यो प्रबन्धक चाहिँ धेरै लापरवाही गर्छ, उहाँलाई हटाइदिने। अब यहाँ के देखियो भने अरे यार उहाँले यति के अरे 3-3 लाख हर्जाना पनि तिर्नु भएको छ हैन, उहाँकै कमजोरी होइन नि।
हामीले दया,
सबैले के गर्नुभयो भने ल ठिक छ उहाँलाई चान्स दिउँ, हो म सुध्रिन्छु, अब सही तरिकाले काम गर्छु।
उहाँले आफै मुखले पनि भन्नुभयो कि म सुध्रिन्छु भनेर।
अब किनभने 3-3 लाख त उहाँले हर्जाना तिर्नु भएको छ, वो उहाँको मात्रै कमजोरी थिएन, केही होलान् हैन, तर उपभोक्ताले पनि समयमा पैसा नतिरेर त्यो हर्जाना पनि त उहाँमाथि थुपारियो नि।
हामीलाई कति दया लाग्यो, हाम्रो बेरोजगार केही होला अरूको पनि।
त्यसकारण ल यिनलाई चान्स दिउँ, मौका दिउँ भनेर चाहिँ पर्खिया हो। अब 3 महिनापछि पनि फेरि अब रिडिङ भएन भने हजुरले सुन्नु भएको रहेछ अनि आउनुभयो। अब यो कसको लापरवाही हो भनेर उहाँ खुद प्रबन्धक आफैले भन्नुभएको थियो कि अब म समयमै रिडिङ गर्छु, समयमा पैसा उठाउँछु अनि त्यहाँ चाहिँ बिलिङ गर्छु भनेर बाचा गरेर आउनुभयो। हो बिलिङ भएन, मेरो आफै खुद म आफू यो लेखा समितिको संयोजक भन्दैछु, तर मेरो 4 महिनाको हो कि 3 महिनाको अब बिलिङ गर्न बाँकी छ, अब मैले कहाँ पैसा जम्मा गरिदिने होइन। त्यो हिसाबले अब मेरो अब आजको हाम्रो यो हजुर आइसक्नुभयो, त्योभन्दा अगाडि हामी बिहानै यो बोलाइएको थियो, सब एकै ठाउँमा थिए। प्रबन्धकको हातबाट हुँदैन, उहाँबाट चाहिँ सम्पूर्ण कागजात खोसेर हुन्छ कि मागेर हुन्छ कि होइन, अर्को व्यक्तिलाई जिम्मेवारी लगाउँ अनि त्यसपछि अर्को व्यवस्था नहुन्जेल चाहिँ उहाँको काम ठप्प गर्ने अनि नयाँ तरिकाले यसलाई चलाउने भन्ने हामी छलफल गर्दै थियौँ। त्यत्तिकैमा हजुरले आइसक्नुभयो।
त्यसो भएपछि प्रबन्धकको त चरम लापरवाही देखियो त यहाँ। अब तपाईँलाई त्यत्रो अब एउटा दया गरेर होइन 3-3.5 लाख रुपियाँ तिर्नु भएको छ भनेर एकचोटि तपाईँलाई कर्मचारीबाट हटाउने निर्णय आइसकेर पनि अझ तपाईँलाई काम गर्ने मौका मिलिसकेपछि
के भयो भनेपछि सर, हामीले वडाले चाहिँ उपभोक्ता भेला बोलायौँ, साधारण सभा बोलायौँ यो विद्युतको। त्यतिखेर समिति पनि हाम्रो समथिङ 50% समिति के अरे 60% समिति बनिसकेको थियो। त्यो दुई चारजना कसिङ्गर आएर तिनीहरूले चाहिँ बिगारिदियो। त्यसपछि यहाँले के भन्नुभयो भनेपछि यिनीहरूलाई बिगार्न दिनुहोस्, म अब सुध्रेर काम गर्छु, म अनुशासित भएर काम गर्छु, अझै पनि यो विद्युतलाई म अगाडि बढाउने चाहिँ यो सहकारीलाई अगाडि बढाउन मलाई क्षमता छ, म गर्छु भनेर यहाँले भन्नुभयो। हामीलाई पनि दया आयो सर, यहाँले हर्जना तिर्नु भएको छ, 2-4 लाख चान्चुने कुरो होइन भनेर हामीलाई पनि दया लाग्यो, यार भाइले त्यत्रो काम पैसा तिरेको छ र उहाँलाई चाहिँ चान्स दियौँ हामी, अझ सुध्रिन्छन्।
कुरा होइन
उहाँले पनि 2-4 वर्ष यसमा जागिरी गऱ्यो भनेपछि त जागिरी भनौँ न, गऱ्यो भनेपछि त उहाँको रकम असुली भइहाल्छ भन्ने किसिमले चाहिँ उहाँलाई दिया हो।
हो।
हजुर आइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट।
तपाईँबाट के भन्न चाहनुहुन्छ? यो जुन पछिल्लो पटक अब तपाईँ सुध्रिन्छु भनेर काम गर्ने प्रतिबद्धता भइसकेपछि तपाईँले फेरि ल ठिक छ गर्नुहोस्, तपाईँको पनि जुन 3-4 लाख रुपियाँ तिर्नु भएको छ त्यो असुल हुन्छ तपाईँको पनि भनेर तपाईँले फेरि काम गर्ने अवसर प्राप्त गर्नुभएको रहेछ। त्यसपछि पनि त्यो अझ 3-4 महिनादेखि रिडिङ गर्नु भएको छैन अरे, किन भयो त्यस्तो?
हाम्रो वडा कार्यालयमा हाम्रो बैठक बसिसकेपछि, हाम्रो साधारण सभा भेला भइसक्यो, समितिको लागि चयन हुने तयारी भएपछि त्यो भङ्ग भइसकेपछि त्यो दिन चाहिँ जिरो ब्यालेन्समा आइसकेपछि त्यस दिन त्यसपछि पनि निरन्तर एक महिना 1-2 महिना गरियो होइन। त्यसपछि पनि अब यो रकम जो उठ्ने रकम त्यसले त्यहाँ नपुग्ने, जो त्यसले त्यहाँ तिर्न नपुग्ने, अब त्यो फेरि बच्ने भयो कि त्यहाँ तिर्नुपर्ने रकम जरिमाना पछि अब अर्को महिना गएपछि जरिमाना लाग्ने हो। अब त्यो रकम तिर्नुपर्ने रकम चाहिँ कसले तिर्दिने त आखिर? त्यो मैले अब पहिलाको जस्तै जस्तै जरिमाना 50% मैले तिरेको त बारम्बार त म त आफ्नो घरबाट पनि तिर्न सक्दैन नि त, बारम्बार त आफ्नो केही दुई रोटी कमाउला भनेर त यो संस्थामा लागेको हो। यत्रो समय सबैलाई थाहा हुँदा हुँदै पनि यत्रो गाउँ समाज बुद्धिजीवी जति पनि यस गाउँ समाजमा भद्र भलादमी छन्, हाम्रो यो रेटमा पुग्दैन भन्ने थाहा हुँदै हुँदै पनि तैँले यसै रेटमा गर्नुपर्छ र यसै रेटमा तिर्नुपर्छ। जब पुग्नै लागेको छैन भने त्यो रेटमा कसरी तिर्ने, र नपुगेको रकम मैले त घरबाट लिएर तिर्ने हो कि?
भनेपछि नपुग्ने देखिएर तपाईँले फेरि त्यो तपाईँले फेरि पनि काम गर्ने अवसर पाएर पनि तपाईँले गर्नु भएन।
अब यसै रेटमा पनि कोही गर्छ, यसै रेटमा मेरो कारणले यो संस्था बिग्रिन लाग्छ भने बगैँचा जस्तो जस जस जे जति कागजात मसँग छ रिडिङ बुकहरू मेरो हिसाब किताब म अर्कालाई सुम्पिदिन तयार छु।
अन्तिममा निर्णय त त्यही नै आयो। अब फेरि अहिले भर्खरै एउटा प्रतिनिधिले भनिसक्नुभयो अब त कागजात लिने भन्ने भयो।
फेरि यस्तो पनि हुन लाग्छ, म काम गरुन्जेल चाहिँ रेट नबढ्ने, त्यो मैले त्यसै रेटमा काम गर्नुपर्ने, अरूले चाहिँ हाम्रो यो मैले बुझाइसकेपछि मैले बुझाउने बित्तिकै
त्यो दिन त तपाईँले भन्नुपर्ने नि त, म काम गर्छु रेट बढाउनुहोस् त भन्नुपर्ने नि, तपाईँको मुखबाट पनि त आवाज आउनुपर्ने नि यार, जम्मै कुरा हामीले
त्यो भन्न सकिन्थ्यो।
त्यो त
गरिदिने हो।
तपाईँलाई त्यो कार्यभार सम्हाल्दै गर्दाखेरि
त्यो त हामीले पनि भने हामीले के भन्यौँ भनेपछि हामी रेट बढाउँछौँ, यो साधारण सभालाई सफल गरौँ, सफल पारौँ सबै लागेर।
यत्र बुद्धिजीवी त सबै छँदैछन् होइन।
यो वडाका जनप्रतिनिधि पनि बस्यौँ, अनि गाउँका भद्र भलादमी पनि बसे, विभिन्न राजनैतिक दलका साथीहरू पनि बसे, अनि सरहरू पनि बसे। हामीले के भन्यौँ भने यो रकमले हुन लाग्छ छैन, ऊ बिचरालाई पनि घाटा हुन लाग्छ, हामी चाहिँ 8 देखि 9 रुपियाँको बिचमा हामी चाहिँ बढाउँ भन्ने कुरा भइसकेपछि उहाँले त्यो त्यसै दिन भन्नुपर्ने, म यो रकममा म काम गर्दैन, ल आज म तिरिसकेँ, म 0 पोइन्टमा छु, म छोडिदिन्छु, तपाईँ अर्को राखेर राख्नु, नराखे नराख्नुहोस् भनेर आफ्नो टाउको भारी त हटाइदिनु पर्ने नि त। त्यो पनि गर्नु भएन,
त्यो पनि गलत भयो। अब अझ यो जुन 3-4 महिना रिडिङ भएको छैन, यसको त अझ तपाईँकै टाउकोमा आउँछ होला।
त्यो हाम्रो टाउकोमा आउला र अनि कसको टाउको, हजुरले पनि विचार गरिदिनु,
हो, अब यहाँ हो बुझेँ नि मैले। हो, अब तपाईँलाई अलि धेरै मार्का परेको छ हेर्नुहोस् होइन।
तपाईँले त पुरै कुरो बुझ्नु भएको छ। अब
अब तपाईँको केही आफ्नै गल्ती छ, अब यहाँ उपभोक्तालाई त के गल्ती देखाउने? अब तपाईँले हामीले 8-9 रुपियाँ तिर्छौँ, तिर्न सक्दैनौँ भनिसकेपछि ल ठिक छ म तपाईँको गर्दैन भनेर तपाईँले अन्य कामहरूमा पनि जान सकिन्थ्यो होइन।
हो
त्यो मेरो व्यक्तिगत धारणा, तपाईँ त्यसो मनमुटाव नगरिदिनु होला होइन। अब यहाँ तपाईँलाई समस्या देखिराख्दाखेरि मैले त्यही निर्णय त्यही सोलुसन देखेँ कि। अब
अब यस्तो यहाँ कुनै अब समिति पनि सक्रिय भएन, ऊ बेला दोस्रो समिति सुन्नु, अर्को बोल्न दिनुहोस् न यार, आफै बोल्ने भए तपाईँ माइक लगाउनुहोस्।
त्यो त हामी आफै भनिरहेछौँ, समिति त निष्क्रिय नै छ।
ठिक छ,
अब त्यो अब कहीँ हाम्रो समाधान गरौँ भनेर सबै प्रयास लाग्यौँ, सबै हाम्रो कसै कोही कुनै कसैलाई दोष पनि छैन, कुनै पूर्वाग्रह पनि छैन। हाम्रो मेरो हातबाट पनि कुनै टाइममा कसै टाइममा गल्ती पनि भयो होला, त्यसपछि अर्को टाइममा पनि हामी यो निरन्तर लागिरहौँ, सबै मान्छे लागिरहौँ, हाम्रो समिति पनि लागिरह्यो, लेखा समिति पनि लागेकै हो, वडा जस्तै वडा प्रतिनिधि वडाको मान्छेहरू सबै लागेको, कसरी समाधान गर्ने त भनेर हामी सबै लागेकै हो। अब निष्कर्ष के निक्लिन, अब त्यसपछि अब समिति पनि सक्रिय भएन, समिति पनि अब अध्यक्षजी पनि कहाँसम्म लाग्नु त उनले पनि प्रयास गर्नुभयो। त्यसपछि अध्यक्षले भन्नु म त सक्दैन, म त बाई बाई टाटा घर, अबदेखि म आउन पनि आउँदैन। अरू समिति त हाम्रो पुरै आउँदै आउँदैन थियो, हाम्रो समिति पुरै सक्रिय थिएन, 4-5 जना मात्रै हुनुहुन्थ्यो कहिलेकाहीँ आउने। जस्तै हाम्रो वडा सदस्यजी आनसिंह महाराजी, हाम्रो अध्यक्षजी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, अनि एक दुईजना सदस्यहरू। अरू समिति त पहिल्यैदेखि नै पूर्ण थिएन, आउनै हुन्थेन, कहिलेकाहीँ यसो आएपछि आउनुहुन्थेन। अब त्यसपछि हामीले के सोच्यौँ भने जस्तै हाम्रो सेवा प्रदायक लालबहादुर मैले अब के सोच्यौँ भने चाहिँ हामी गरौँ, यसैमा पनि हामी लैजाउँ चलाउँ। अब समिति त सक्रिय छैन, न वडाबाट पनि पहल गर्दैन, उहाँबाट नि हाम्रो भएन, अर्को समिति बनेन, अब यसरी लथालिङ्ग त छोड्नु त भएन, अब त्यही भएर चलाउँ। अब 1-2 महिना चलाइयो, त्यो 0 पोइन्टमा आइसकेपछि 1-2 महिना चलाइयो, त्यहाँदेखि 1-2 महिना चल्यो, निरन्तर गरियो। त्यसपछि पनि आज त्यही कारण आउनु लागेपछि अब त्यहाँ नपुग्ने, त्यसपछि उपभोक्ता त भन्ने हो मैले पैसा तिरेँ हौँ, पहिला पनि भनेको मैले पैसा तिरेकै हो, उहाँ पुगेन त म के गरौँ?
नपुग्ने बित्तिकै नपुग्ने बेला तपाईँले उति बेला नै ल यस्तो यस्तो भइरहेछ भनेर सम्बन्धित कार्यालयमा आएर सम्बन्धित व्यक्तिहरूलाई भनेको भए सहज हुन्थ्यो।
त्यो त
अझ तपाईँले त अझ 3-4 महिना जुन यो रिडिङ भएको छैन, यसमा पनि विभिन्न फाइनहरू पर्छ होला। त्यो तपाईँको
एकदमै पर्छ, त्यहाँ नपुगेको त रकम त पर्छ।
अब अब अब
नभनेको सुन्नु न, जसरी नभनेको कुरा अहिले नभने पनि पहिल्यैदेखि नै पुग्दैन पुग्दैन पुग्दैन, त्यसको लागि हामीले पटक पटक बैठक बसाल्यौँ त पुग्दैन, हामीले बढाउनु पर्छ, पुग्दैन बढाउनु पर्छ भनेर पटक पटक सबैलाई सर्वजाहेरी छ यो पुग्दैन र बढाउनु पर्छ भनेर चाहिँ सबैले प्रस्ताव पनि राखौँ। अनि अब समिति न समितिले सिधै बढाउन सक्यो, आफ्नो हाम्रो कार्यकाल सकियो भनेर उनले पनि बढाउन सकेन, अब अर्को समिति घटाउन सकेन, त्यो त्यत्तिकै सीमित रह्यो। अब त्यसको भारी कसले बोक्ने? जसरी उहाँ जति महिनावारी उठ्यो उठ्यो, जति उठ्यो त उठ्यो, उठेर उहाँ जति तिर्नु तिरियो। अब त्यहाँ तिर्नुपर्ने रकमको बाँकी रकमको भारी कसले उठाउने त? लास्टमा न समिति छ न काहीँ अर्को समिति गठन भएको छ, यो प्रबन्धकले सबै त कसरी जिम्मेवारी उठाउन सक्ला र? उहाँ नपुगेको रकम पनि उसले घरबाट खल्तीबाट तिर्न नसक्ला। कुनै अब वृद्धि गर्ने जसरी त्यो वातावरण भइदिइहाल्यो त निरन्तर काम गर्न सकिन्थ्यो। अब पहिला पनि तिरिसकियो, अब पनि त्यही रेटमा जस्तै अब खल्तीबाट 3.5 लाख रुपियाँ तिर्यो नि त, त्यसै कारणले हर्जनाको कारणले 6 लाख रुपियाँ हर्जना। अब त्यसपछि यसपछि पनि त्यही परिणाम त आउँदैछ त, त्यही परिणाम बारम्बार त म एक त मैले काम पनि गर्नुपर्ने, तलब पनि नखानुपर्ने, तलब पनि तपाईँ सेवा प्रदायकलाई सोध्नुहोस्, मलाई उसले पनि खाएको छैन। कार्तिक हाम्रो कार्तिक असोज कार्तिकदेखिको तलब खाएको छैन, मैले पनि खाएको छैन। अब तलब उहाँ तिर्नैलाई पुगेको छैन भने चाहिँ हामीले तलब कहाँबाट खाने? अब मेन्टेनेन्स खर्च यहाँ पनि हेर्नै पऱ्यो, कहिलेकाहीँ एमसिबी खराब हुन्छ। अब हामीले तलबै खाएको छैनौँ भने चाहिँ यहाँ त जनतालाई त अँध्यारोमा त राख्नु भएन। त्यो त कहीँबाट पनि उहाँ विद्युतमा नतिरेर पनि त्यसो एमसिबीको व्यवस्था त गर्नु पऱ्यो, चाहे त्यहाँ हर्जना तिर्नु किन तिर्नु।
त्यसो भए तपाईँले संस्थाको मायाले संस्थामा काम गरिराखेको जस्तो कुरा मैले बुझेँ होइन, जनताको सेवा गरौँ भन्ने हिसाबले गर्नुभयो, तर तपाईँलाई गर्न आएन, त्यो अलिअलि त्यस्तै त्यस्तै देखिन्छ होइन। अब के हुन्छ त, अब उहाँको कार्यभार अब कसैहरूलाई सुम्पिन्छ त्यसो भए?
हामीले के भनेका छौँ भनेपछि उहाँले अब ठेली रसिद त्यहाँको हिसाब किताब चाहिँ चाबी प्लस चाबी चाहिँ अध्यक्ष टुङ्गे बोहराजीलाई बुझाइदिनु पर्यो, उहाँको हातबाट काम हुँदैन। अनि टुङ्गे बोहराजीले कहाँ बुझाउँछ? वडा बुझाउँछ अथवा उपभोक्तामाझ बुझाउँछ। हामीले त्यही भनेको छ अन्तिम कुरा। धन्यवाद।
अब त्यो जुन 23 लाखको 22 लाखको जुन त्यो छुटको तिर्नुपर्ने छ, अब त्यो पनि एकतिर लथालिङ्गै छ, न त यहाँ उपभोक्ताले नै तिर्नलाई रेडी भइराखेको अवस्था छ। अब यहाँ व्यवस्थापकले कहाँदेखि तिर्ने, समितिले कहाँदेखि तिर्ने? अब यहाँ अब सम्भवतः अब केही महिनापछि केही समयपछि यस्तै रहने हो भने कञ्चन ग्रामीणको विद्युतको जो पनि हाम्रो उपभोक्ताहरू छन् सबैको घरमा अँध्यारो हुन्छ। अब त्यही त देखिन्छ होइन। अब समाधान कुनै हिसाबले पनि देखिराखेको छैन, न उपभोक्ता तिर्नलाई रेडी छन्, न त अन्य कुनै सम्बन्धित व्यक्तिहरू तिर्नलाई नै सक्ने क्षमताको छन्। अब 23 लाख रुपियाँ भनेको चान्चुने कुरा पनि होइन। अब हाम्रो विचारले त अब जनताहरूको घरमा अँध्यारो हुनेवाला छ कञ्चन विद्युतको जति पनि हाम्रो उपभोक्ताहरू थिए। अब के छ त? अब यही विषयमा हामीले खासमा यो कुरा यहाँ समस्या छ भनेर देखिसकेपछि यस विषयमा छलफल गरौँ, के कसबाट के कुरा जानकारी आउँछ भनेर हामीले यो अन्तर्वार्ता राखेका थियौँ कार्यक्रम। यहाँ त्यो 23 लाखको छुट जुन आयो त्यसमा चाहिँ नेपाल विद्युत प्राधिकरणको कर्मचारीको गल्ती देखियो र यो गल्ती चान्चुने गल्ती होइन। एउटा गाउँ समाजमा यति ठुलो ऋण फालिदिनु भनेको एउटा चान्चुने गल्ती होइन। यो भिडियो सम्बन्धित निकायसम्म पुगोस् र त्यो कर्मचारीले डिमोसन हुँदैमा के हुन्छ र 23 लाख रुपियाँ कसले तिर्दिन्छ यहाँको होइन? उसलाई एक स्टेप तल झऱ्यो भन्नुभयो हाम्रो वडा सदस्य उता उहाँले भन्नुभयो होइन, उहाँको केही डिमोसन टाइपको भयो भन्नुभयो होइन। हो, अब त्यो भएर के हुन्छ त? अब उस 23 लाख रुपियाँ दिन्छ र दिँदैन नि त।
उसको डिमोसनले हामीलाई यहाँ
हो,
हुँदैन नि त। हामीले ऊ त विज्ञ मान्छे हो, ऊ इन्जिनियर जस्तो मान्छेले गल्ती गर्छ भने यहाँको मान्छेले के गर्ला?
गाउँको मान्छे
ऊ इन्जिनियर शिक्षित मान्छे, नेपाल सरकारको थाई जागिरी मान्छेले उसलाई काम गर्न आएन भने अब गाउँको मान्छेलाई काम गर्न आउँछ? ऊ विषयज्ञ हो, फेरि ऊ त्यो विषयको, त्यो विद्युतको चाहिँ विषयज्ञ होइन, ऊ इन्जिनियर बनेर त्यहाँ भर्ती भयो हो नि त।
अनि हाम्रो कार्यकालमा यो चिट्ठी अहिले आएको थिएन हजुर, होइन? कहाँ त्यो चिट्ठी पनि आएन, यहाँ हामीलाई सहकारीलाई जानकारी पनि गराएको थिएन। त्यो बेला त सहकारी राम्रै हिसाबले चलेको थियो। अब बिचमा अब यहाँ खास भन्ने हो भने समितिको र समितिका कर्मचारीहरूको लापरवाहीको कारणले यो सहकारीलाई यस्तो भएको।
कुन समिति जुन 2072 तत्कालको
तत्कालको यो समिति भयो, त्यसमा ती कर्मचारीहरूको आफ्नो उनीहरू आफ्नो हिसाबले चल्ने हो। समितिको मार्फतमा जो भनेको कुराकानीको जो जो गर्नु छ, त्यो कार्यक्रम गर्नु छ नि, त्यो कार्यक्रममा तिनीहरूले आफ्नो साथ सहयोग नगरेको मलाई आफ्नो हिसाबले लाग्छ हजुर।
कर्मचारीको गल्ती देखियो, त्यसो भएपछि यहाँ प्रबन्धककै गल्ती छ होइन। अब जुन हामीले 23 लाखको जुन छुट तिर्नुपर्ने छ त्यो त पक्कै पनि तिर्नै पर्ने हो। त्यो जति सक्दो चाँडो यहाँको स्थानीय प्रतिनिधिहरूले, समितिको मान्छेले कसरी हुन्छ त उपभोक्तालाई कुन हिसाबले सम्झाएर अथवा बुझाएर हुन्छ? हुन त छ छ चोटि साधारण सभा बसिसकेको अवस्था छ, अब कसरी हुन्छ त्यो अब समाधान होस्। हामीले अब यो जानकारीको लागि यो भिडियो तयार पारेका थियौँ। स्थानीयहरूबाट गुनासो आइसकेपछि उहाँले केही सन्देश जाओस् त सम्बन्धित व्यक्तिहरूले भनौँ भन्ने किसिमले गराएको थिए। एउटा प्रश्न अर्को के थियो भनेपछि उन त यो त्यही कारणले आयो होला, संस्थाको नाममा हुनुपर्ने पाना नम्बर आजको मितिसम्म बनेको छैन कि के कारण हो?
छैन, पहिला त्यति आवश्यक थिएन पान नम्बर लिनुपर्ने, अहिले आएर आवश्यक भयो। अब अहिले त्यति पान नम्बर लिनलाई संस्थासँग पैसा छैन, पैसा कहाँबाट ल्याउने?
सबैको मार्का यहाँ 23 लाखले नै पारेको छ। त्यसो भएपछि 23 लाख
मैले भने त्यो एक
पैसा भए त 5 नम्बर आउँथ्यो, पहिला आवश्यक थिएन। अहिले तुरन्त के भयो भने 5 नम्बर नभइकन बैङ्कको खाता रोकिएको छ।
हाम्रो विचार त के छ भने जुन मान्छेले गल्ती गर्छ त्यसैले सजाय भोग्छ, उसलाई त्यो डिमोसन प्रमोसनको हामीलाई थाहा छैन,
हो।
त्यो 5 नम्बर छैन।
उसको चाहिँ जागिरबाट असुल उपर हुने गरी त्यो यो 23 लाख रुपियाँ अब असुल उपर हुनु पर्यो।
अब के गर्न सकिएला त? अबको समयमा यत्तिकै साधारण सभा बसाएर त समाधान भइराखेको छैन। यसरी नै डामाडाल छोडिदिने हो भनेपछि भोलि लाइन काटिन्छ होइन। यहाँ वडाको प्रतिनिधि भएको नाताले अब त्यो कर्मचारीलाई कसरी हुन्छ कारबाहीको दायरामा ल्याउन, कि त सबै यहाँको आन्दोलन गरे पनि त हो नि एउटा समाधानको विषय।
यो अब अन्तिममा के छ भने तपाईँहरू पनि यहाँ बुझिदिनु भयो, तपाईँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। यो कञ्चन ग्रामीण विद्युत सहकारी संस्थाको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। आइदिनु भयो हाम्रो समाजमा एक दोस्रासँग मलाई यो परामर्श गरिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छु। आगामी अब हामी के गर्छौँ भनेपछि यो आफ्नो तह र तबकाबाट, वडाबाट होस् या कञ्चन यहाँ संस्थाबाट होस्, यहाँ यिनीहरू अभिभावकबाट होस्, सबैले जमर्को गरेर यसलाई सुल्झाउनेतिर लागौँ भन्ने मेरो आत्मीय धारणा छ।
त्यही मैले पनि भने सबैलाई सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि उपभोक्ता, आखिर उपभोक्ताले नतिर्यो भने कसैले पनि तिर्न सक्ने होइन, समितिको मान्छेले तिर्न सक्ने कुरै भएन, एक्लै प्रबन्धकले तिर्न सक्ने पनि कुरा छैन। आखिर जसो तसो गरी मरिमिटी भए पनि तिर्नुपर्ने भनेको उपभोक्ताले नै हो होइन। अब त्यो अब यहाँ वडाको मान्छे हुनुहुन्छ, शिक्षक मान्छे पनि हुनुहुन्छ,
त मेरो विचारले के छ कि अब यो प्रबन्धकले आफ्नो कमी कमजोरी केही पर्सेन्टेज स्वीकार्नु भयो नि, स्वीकार्यो कसरी मुखले नस्वीकारे पनि उहाँ जरिवाना तिरिसक्नु भएको छ कि उहाँले महसुस गर्यो नि मैले केही त कमजोर गरेको छु, न त म तिर्दैन भन्थ्यो नि उहाँ। ठिक छ, अब नयाँ तरिकाले मेरो विचारले के गरौँ कि त्यो रकम यनी तिर्नै पर्छ। यसको लागि उहाँले कागजात बुझाइसकेपछि नयाँ समिति बनाउनु पर्यो, अब र बिलिङ पनि बढाउनु पर्यो, बिल बढाउनु पर्यो र 23 लाख बराबर एक उपभोक्ताले अब त्यहाँ सम्झौता गर्नु पर्यो कति महिनाको उसले चाहिँ किस्तावाइज गर्छ। अनि किस्ताबन्दीमा चाहिँ 23 लाख अब 600 उपभोक्ता हुन् कि 500 उपभोक्ताद्वारा डिभाइड गरेर प्रति महिनामा कति के अरे उठाउनु पर्ने त्यो रकम उठाएर अब दुई चार व्यक्तिहरू यो हुँदैन तिर्दैन भने उनको कुरो नसुनौ, मेरो विचारले त्यो नसुनौ, निर्णय गरिदिने। अब जसले टेर्दैन दिँदैन उनको लाइन काटिदिने क्या, सिधै लाइन काटिदिने, किनकि मर्ता क्या नै कर्ता भन्छन् के। त्यो हिसाबले अब पुरै जनतालाई अँध्यारोमा पार्नुको सट्टा हामीले अब उहाँको त विश्वास घट्यो, अर्को प्रबन्धक राख्ने, समिति त उहाँ आफै निष्क्रिय, बार बार कुरो आउनु लाग्छ, उहाँ पहिलेदेखि नै बाई बाई टाटा, मेरो कार्यकाल पनि सिद्धिसक्यो, 6-6 वर्ष भइसक्यो, दुई कार्यकाल लटर पटरमा 3 वर्षमा मैले सम्हाल्नै थियो, चौथो लाग्यो, पाँचौँमा चाहिँ हामी रिडिङ गर्न सफल भयौँ, अब छैटौँ यो जारी छ। त्यो हिसाबले नयाँ समिति पनि बनाऊँ। अब यो 6-6 पटक बोलाएर पनि भत्ताभङ्ग हुन लाग्छ भने अब वडाको जिम्मेवारीमा मेरो विचारले यो गर्दाखेरि वडा त अब स्थानीय सरकार हो, उहाँले चाहिँ अब समिति बनाउँछ भने ठिक छ समिति मार्फत, न त यो सम्पूर्ण चाबी बुझाएर वडामा नै हाजिर लगाउने गरी अनि त्यो निर्णय गराएर चाहिँ त्यो नटेर्ने उपभोक्ताको के अरे वडाबाट पनि सेवा सुविधा
स्थानीय सरकार हो।
अरू सेवा सुविधा पनि त हामी रोक्न सक्छौँ नि त,
वञ्चित गराएर यो रकम उठाएर 23 लाख पनि बुझाउने। अब त्यो हर्जाना सम्बन्धीको लगभग हामीले 6-6 लाख तिर्सक्यो भने अब बाँकीको 3 महिनाको कमै होला भन्ने मलाई लागेको छ, त्यो पनि तिर्न सकिएला। यदि हामीले बिलिङ रेट बढाइदियो भने त्यो त्यहाँ पूर्ति भइहाल्छ।
मेकअप हुन्छ।
अनि 23 लाखको त हामीले प्रति व्यक्ति अब किस्ताबन्दीमा उहाँ मनाउनु हामीले कति किस्ता हामीले बढीभन्दा बढी किस्तामा बनाएर चाहिँ सम्झौता गरेर त्यो रकम उठाएर तिर्नुपर्ने हो जस्तो, अनि मात्रै समाधान हुन्छ कि मलाई लागेको छ।
2 वर्ष 3 वर्ष 4 लम्ब्यायो भने हामीहरूलाई सजिलो होला भन्ने हामीहरूको त्यो अवधारणा।
ठिक छ, यता हाम्रो वडाको प्रतिनिधि र हाम्रो शिक्षकबाट यो समस्याको, यो 23 लाखको समस्याको समाधान कसरी हुन्छ भन्ने कुरा उताबाट आइसकेको छ। समस्या कसरी सिर्जना भयो भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ र यो जुन समस्या छ छिटोभन्दा छिटो यहाँको समाधान होस् र संस्था ऋणमुक्त होस्, हामीबाट त्यो शुभकामना छ। ठिक छ, धन्यवाद सबैजनालाई, धन्यवाद, धन्यवाद।
हजुरको मिडियालाई पनि धन्यवाद आइदिनु भयो।
हजुरलाई पनि धन्यवाद छ, आइदिनु भयो, प्रश्न गरिदिनु भयो, तपाईँलाई धेरै।
ठिक छ।